के भन्छ त्यसलाई चाहिँ सक्छौँ। त्यसले गर्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीको त छुट्टै अर्थ हुन्छ जस्तो मैले अनुभूति गरेको छु अहिले म आफूले चाहिँ नि उ गर्दाखेरि होइन। अब अर्को कुरो तपाईँलाई अहिले मैले फेरि एउटा कुरा भने, यहाँ जनाधार खस्कन्दो छ अब पार्टीको भन्ने कुरा छ। अब हाम्रो भूमिका, हाम्रो जिम्मेदारीहरू जुन ढङ्गले पुरा गर्नुपर्ने हो त्यो ढङ्गले नगर्दाखेरि, हाम्रो आदर्शलाई जुन ढङ्गले व्यवहारिक कसीबाट प्रमाणित गर्नुपर्ने हो त्यो नगर्दाखेरि प्रश्न उठेकै छन् नि। कुरा सर्वहारा श्रमजीवी वर्गको कुरा गर्ने अनि पछि दलालहरूको पछि कुदेर त काम छैन हेर्नुहोस्। होइन, कुरा चाहिँ नि गरिब किसानको कुरा गर्ने अनि झोपडी भत्काउने कुरा गरेर त त्यो त मिल्दैन नि त। त्यसले कहिलेकाहीँ हाम्रो काम र सिद्धान्तको कन्ट्रोभर्सीले गर्दाखेरि यो कुराहरूमा चाहिँ समस्या सिर्जना गरेका छन्। केही गलत साथीहरूको चाहिँ व्यवहार कार्यशैलीका कारणले गर्दा पनि हामीलाई प्रश्न उठ्ने गरेका छ। त्यसलाई हामी चाहिँ निदान गर्ने, त्यसलाई निरूपण गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब यो लिम्बुवानको साथी हाम्रो राजकुमार लिम्बूको कुरा गर्नुभयो। राजकुमार लिम्बू असाध्यै राम्रो व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा चाहिँ अब छलफल गर्न सकिन्छ, भेट्न सकिन्छ, कुरा गरौँला। अब सबै मिलेर जानु राम्रो कुरा हो। सही बाटोमा लागेर मिलेर जाँदा परिणाम निकाल्न सकिन्छ। मिल्ने तर गलत बाटोतिर लाग्यो भने त्यसले कहिले पनि परिणाम निकाल्दैन, त्यो बाटै आफै गलत हुन्छ, त्यसले बिगार्दै लैजान्छ। उहाँको बारेमा हामी सरसल्लाह गरौँला। धेरै एकदम अघिदेखि सुझावको कुराहरू आइरहेका छन् होइन। र अन्तिममा अब यो प्लेटफर्ममा ल्याउन हाम्रो चाहिँ उमेशजी, समग्र प्रवासका टिम र यो प्लेटफर्ममा आएर मलाई सुझाव दिने, सल्लाह दिने सम्पूर्ण साथीहरूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मेरो हिस्ट्री कतिलाई थाहा छ, कतिलाई थाहा छैन होइन। अब हामी एउटा चाहिँ नि यो 30औँ वर्ष एउटा चाहिँ नि राजनीतिक अभियानमा लागेको व्यक्तित्व हो। जेल नेल भोगियो, खेपियो होइन। तपाईँलाई थाहा छ म 3 वर्ष जेल बसेको होइन, आतङ्ककारीको नामबाट 3 वर्ष बसेको, 11 महिना बेपत्ता भएको कथा पनि साथीहरूलाई थाहा होला। 11 महिना चाहिँ नि म चाहिँ नि बेपत्ता पारेर राखिएको मान्छे पनि हो होइन। सायद मलाई त्यतिखेर चाहिँ नि मलाई सट्टा नगरेको थियो भने, नसाटिएको थियो भने अब त्यतिखेर म सायद बेपत्ताको लिस्टमै सूचीमा हुन्थेँ होला। तर त्यो प्रोसेसबाट आएको व्यक्तित्व हो। कसैको निगाह, कसैको चाहिँ नि दान दक्षिणाबाट आएको पनि होइन। हामीले एउटा सङ्घर्ष गरेर एउटा प्लेटफर्म निर्माण गर्दै आएको र त्यो सङ्घर्षमै अगाडि बढ्ने, रमाउने खालको एउटा स्वभाव शैली भएको कारणले गर्दाखेरि यो बाटोबाट बढ्नुपर्छ भनेर तपाईँहरूलाई पनि म आग्रह र अपिल गर्न चाहन्छु। अब हुरी बतास चल्दा आत्तिनु हुँदैन होइन। हुरी बतास चल्दाखेरि यस्तै हुन्छ। हिजो हामी मातिएका गर्छन्, भूमिका निर्वाह गर्छन्, त्यो पनि देखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बाटो सपाट छ, सिधा छ, यो एकदम अविराम अगाडि बढ्छ। म यही कुरा राख्दै म तपाईँ सबैबाट धन्यवाद दिएर बिदा हुन चाहन्छु साथीहरू। ल उमेशजी लगायत यो
कमरेड
मेरो भान्जाको बारेमा
हुन्छ
कमरेड कहिले कहिले आउनु होला है।
भिडियो पठाइदिनु नपर्ने, सबले अगाडि आएर बोल्ने, हामी कोही पराएको मान्छे होइनौँ।
हामीलाई प्रशिक्षण र स्कुलिङको नि जरुरी छ।
हुन्छ। तपाईँहरूको यो मैले यो अहिले उमेशजी, यो अहिले उमेशजीले चाहिँ मलाई घन्टी टिङ टिङ बजाउनु होला।
सुन्नुभयो हजुर?
तपाईँहरूको यो कार्यक्रम भएको बेला गर्नु होला। म यो चाहिँ एकदम कहिलेकाहीँ चाप भइन्छ, चापमा हुँदाखेरि नभए पनि म आएर म तपाईँहरूको चाहिँ नि उमा मुनि बसेर तपाईँहरूको बहसलाई सुन्ने म प्रतिबद्धता पनि जाहेर गर्छु है त। हस्,
अनि एउटा कुरा गइरहेपछि नेपालीको मुद्दाहरूको विषयमा नि कुरा उठाइदिनु होला तपाईँले सकेको ठाउँमा।
यो एकदम हजुर
हामीले रेमिट्यान्स पठाइरहेका छौँ, नोट पठाइरहेका छौँ, हामीले भोट दिन पाइरहेका छैनौँ। यस विषयमा नै हजुरले कुरा उठाइदिनु होला भन्न चाहन्छु।
एकदम सही छ तपाईँहरूको कुरा, एकदम सही छ, एकदम सही छ। यो कुरालाई हामीले समर्थन पनि गर्नुपर्छ। अब हाम्रो फोरमबाट, हाम्रो ठाउँबाट हामीले उठाउने कुरा त उठाइ नै हाल्छौँ, ठिकै छ। हस् ल, धन्यवाद साथीहरूलाई। मैले
हुन्छ, सरलाई फलो गरेछ, फलो ब्याक दिनु होला है त।
ल सबिना कमरेडलाई सलाम भनिदिनु होला बेगम कमरेड।
ल ल सर,
हाम्रो कार्यक्षेत्र ल
ल एकदम हस्, धन्यवाद।
हस्, फलो गरेछ, फलो ब्याक दिनु होला। ल ल साथीहरू, अब हामी एकछिन बस।
उहाँको म्याडम पनि हाम्रै पूर्व पियाले हुनुहुन्छ कि।
हजुर हजुर, आज हाम्रो सन्तोष कमरेडले यो अवसर जुराइदिनु भयो। उहाँ चाहिँ माथि आउनु भएन, सुत्नु भयो के भयो, तानेको थिएँ मैले, तान्न त उहाँलाई पनि राख्नुहुन्थ्यो होला। यस्तो चाहिँ
मैले म्यासेज गरेको, म्यासेज हेर्नु भएन।
आउनु पर्यो नि त, अनि अतिथि ल्याएपछि हजुरले नि यसो कुरा राख्नु पर्यो। यहाँ सुन्नु भएको छैन, तर सुत्नु भयो जस्तो लाग्यो मलाई। अघि धेरैपल्ट तानेको थिएँ, फेरि बोर्ड एउटा बोर्ड खाली राख्छु तान्नलाई, फेरि को आइहाल्नुहुन्छ, झ्याप्पै बोर्ड पुरा भइहाल्छ।
सुत्नु भएको छ। उहाँलाई मैले म्यासेज गरेको अघि।
यो अलिक गाह्रो भयो कि सम्हाल्नलाई। ठिक छ ल,
ल होइन, आज कार्यक्रम राम्रो भयो है सबै कमरेडहरूलाई ल धन्यवाद।
धन्यवाद सबैजनालाई आइदिनु भयो, विशेष गरी त मुनि बसेर सुनिदिनु भयो। कतिलाई तान्न सक्यो, कतिलाई तान्न सकिनँ। केही कार्यक्रममा त्रुटि छ भने सल्लाह सुझाव दिनु होला सबैजनाले।